सभामुख हटाएर काङ्ग्रेसले गर्न खोजेको के? महाभियोग लाग्ने त काङ्ग्रेस एकै पार्टी काफी छ। संविधान संशोधन नगरिकन चाहिँ देश अगाडि बढ्न सक्दैन। नेपाली काङ्ग्रेसले सभामुखमाथि एट्याक गर्नु भनेको त एमालेलाई कमजोर बनाउनु हो। अब यसको अब्जेक्टिभहरू पछाडिको अब्जेक्टिभ त आज हामीले कुराकानी नगरौँ, निकै डरलाग्दो पनि म देख्छु। आर्जु राणामाथि, बालकृष्ण खाँडमाथि मूल कुरा चाहिँ शक्ति राष्ट्रहरूको हातमा नेपालको निर्णय भयो के।
रविको काँधमा बन्दुक राखेर ओलीहरूले पड्काइरहेछ
स्वाभाविक रूपमा उनको कोही माओवादीले पहिला भन्थे नि ढाडमा टेकेर टाउकोमा हान्ने जस्तो, रविको ढाडमा टेकेर चाहिँ टाउकोमा हान्ने काम भयो हेर्नुहोस् होइन।
टाउकोमा।
बलिको बोको त रवि लामिछाने बने नि। हरिवंश मदन कृष्ण जस्तो नेपालको चर्चित विवादमा पर्नुभयो र अहिले अस्ट्रेलियामा चाहिँ उहाँले माफी नै माग्नुपर्ने स्थिति देखा पर्यो होइन।
उहाँहरू पनि विवादमा पर्नुभयो, देखा पर्यो।
यो भनेको नै यस्तो छ, माओवादीलाई चाहिँ विशेष गरी एमाले र रवि लामिछाने भन्दा आफैभित्रबाट थ्रेट चाहिँ हो। कैलाश सिरुया मार्फत उनको टिमले चलाइरहेको छाया सरकारको चाहिँ अन्त्य गर्ने यो अभ्यास हो। रवि लामिछाने राजनीतिको नाममा कच्चा खेलाडी स्थापित भइसके।
ब्रह्माण्ड चाहिँ यहाँलाई स्वागत छ भृकुटी टिभीमा।
धन्यवाद।
रवि र ओलीको कारणले नै प्रचण्ड सङ्कटमा छन् भन्ने चर्चा छ, के यो विश्वासयोग्य चर्चा हो? सुरुवात यहीँबाट गरौँ न।
मूल कुरो अब ओली र रविको कारण भन्ने भन्दा पनि माओवादी आफ्नै कारण चाहिँ माओवादी सङ्कटमा देखिन्छ। माओवादी फुट उन्मुखसम्म हामीले जसपा फुटको आधारलाई लिएर हेर्ने हो भने त्यो बाटोमा माओवादी सङ्कट भनेको फुटको सङ्कट, जनार्दन शर्माहरूको एउटा टिम अहिले 32 जना सांसदमा जसपाको चाहिँ यदि अहिले अदालतले निर्णय त गरेको छैन, तर जसपा फुटको मान्यता अदालत मार्फत पायो भने त्यो नजिर माओवादीमा चाहिँ लागू हुन्छ होइन। त्यस अर्थमा एउटा हो भने अर्को माओवादीभित्रै जनयुद्धकालदेखिका विभिन्न तहका, अब अहिले त नेतृत्व भइसक्नुभयो, त्यो बेलामा कोही जनमुक्ति सेना थिए होलान्, कोही कमिसार थिए होलान्, राजनीतिक कार्यकर्ता थिए होलान्, उनीहरूबाट पनि थ्रेट है। माओवादीलाई चाहिँ विशेष गरी एमाले र रवि लामिछाने भन्दा आफैभित्रबाट थ्रेट चाहिँ हो
जसरी काङ्ग्रेस सडक र सदन दुवैतर्फ आन्दोलनमा छ, के काङ्ग्रेसको आन्दोलन यो अहिलेको गतिरोधलाई निकास देला? काङ्ग्रेस अहिले के गरिरहेको छ?
होइन। गतिरोधको निकास त संविधान संशोधनतर्फ हो होइन। गतिरोधको अन्त्य त अब संसदको गतिरोधको अन्त्यले नै सारा राजनीतिक विषयको निर्णय निचोड निकाल्दैन। नेपाली जनताको चाहिँ अपेक्षा एकातिर छ, नेपालमा भारतको चाहिँ उद्देश्य एउटा छ, पछिल्लो चरण चीन र रुस संयुक्त रूपमा चाहिँ अगाडि बढेको छ होइन। त्यसलाई चाहिँ हामीले ताइवान अपरेसन 2 दिनको चाहिँ सुरक्षा कोर्स चीनले गरेको 23 र 24 तारिक अस्ति भर्खर गरेको घटनालाई हेर्ने हो भने त्यसको चाहिँ अर्को रूप नेपालमा नआउला भन्न अब सकिँदैन होइन। अमेरिकाको आफ्नो इन्ट्रेस्ट छ, युरोपियन युनियनको आफ्नो इन्ट्रेस्ट छ। यो इन्ट्रेस्टलाई सम्बोधन गर्ने भनेको त यो राजनीतिक निकास, अब उनीहरूलाई सम्बोधन गर्ने गरी निकाल्ने हो भने पनि संविधान संशोधन हो। अब नेपाल कसको पोल्टामा जाने अथवा कसको पोल्टामा जाने, भोलि भारत र अमेरिका चाहिँ फेरि संयुक्त रूपमा नेपालमा चाहिँ काम गर्छु भनेर आउलान्, अब भोलि चीन र अमेरिकै मिलेर पनि नआउँछन् कि, अथवा वा पछिल्लो चरण हामीले चाहिँ राजनीतिक रूपमा देखिरहेको रुसले नेपालमा चीन र भारतको मध्यस्थता गर्ने गरी प्रवेश हुन चाहेको देखिन्छ होइन। अब त्यो भनेको पनि संविधान संशोधन नगरिकन चाहिँ देश अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, यो संविधानप्रतिको सबभन्दा बढी असन्तुष्टि त भारतले सबभन्दा पहिले गर्यो, जसको कारण नेपालमा चाहिँ 5 महिने नाकाबन्दी लगायो। 2072 असोज 7 गतेदेखि 5 महिने लामो नाकाबन्दी लगायो नि हो। त्यो नाकाबन्दी खोल्नकै लागि पनि तत्कालीन समयमा सैन्य कूटनीतिले काम गर्यो है। यो राजनीतिक दल केपी ओलीले चाहिँ दाबी गरेको जस्तो उहाँ प्रधानमन्त्री भएपछि भारतसँग वार्ता गरेर चाहिँ नाकाबन्दी खुलेको होइन होइन, यो कुरा पुष्टि हुन्छ। त्यसकारण समस्याको समाधान नेपाली काङ्ग्रेसले संसदबाट निकाल्न सक्दैन। समस्याको जड भनेको संविधान हो। संविधान संशोधनमा अब कसरी स्थिति बन्छ भन्ने कुरा चाहिँ आगामी राजनीतिले देखाउला
भनेपछि जुन काङ्ग्रेसले हिजोबाट सडक आन्दोलनको सुरुवात गरेको छ, यसको निचोड हुन्छ भन्ने केही पनि छैन।
होइन। उसको निचोड भनेको होला काङ्ग्रेस अहिलेकै स्थितिमा यदि सरकारको मोर्चा फेरिने परिस्थिति बनेमा होइन, धारा 76 को चाहिँ धारा 3 प्रयोग हुन सक्छ। ठुलो दलले सरकार बनाउने अभ्यासमा अगाडि बढ्दाखेरि त कङ्ग्रेस नै हो ठुलो पार्टी, होइन?
कङ्ग्रेस नै हो।
अब त्यो ठुलो पार्टीले फेरि सरकार बनाएर मात्र भएन, एक महिनाभित्रमा चाहिँ विश्वासको मत लिनु पर्यो। त्यो विश्वासको मत लिनको लागि चाहिँ अब रासोपालाई सम्भवतः अरू पार्टीहरू लगायत रासोपा सबैलाई जोड्दाखेरि चाहिँ 138 सिट त पुर्याउनु पर्ने हुन्छ उसले विश्वासको मत पाउनलाई। त्यो अभ्यासमा काङ्ग्रेस सफल होला, सरकारको मोर्चा बनाउनलाई सफल होला, तर सत्ता प्रमुख कुरा सत्ता हो। सत्ता र सरकार फरक हो। सरकारले गर्ने निर्णय र सत्ताले गर्ने निर्णय फरक हुन्छ, होइन? जस्तो नेपाल मामिलामा हामीले देखेको अहिलेसम्म भोगेको पनि भइरहेको पनि के हो भने स्थायी सत्ताको रूपमा त सुरक्षा निकाय देखिन्छ। अर्को स्थायी सरकार भनेको चाहिँ हाम्रो चलन चल्तीको भाषामै पनि कर्मचारी भनिन्छ, होइन? कर्मचारी संयन्त्र स्थायी सरकार भनिन्छ नि त हो। त्यसकारण सत्ता र सरकार फरक भएको हुनाले काङ्ग्रेसले सरकार बनाउन सक्ला उसको लागि, तर मूल कुरो त देश र जनताको निकास हो। देश र जनताको निकासको लागि त संविधान संशोधनमा जानु पर्यो। संविधान संशोधनमा जब देश प्रवेश गर्दैन भने काङ्ग्रेसले चाहिँ निचोड निकालेर के हुन्छ? त्यसकारण काङ्ग्रेसको पहल कदमी सकभर आफ्नै नेतृत्वमा चाहिँ अब सरकार बनाउँ र अबको 84को चुनावमा चाहिँ बहुमत लिएर आएर सरकार निर्माण गरौँ भन्ने काङ्ग्रेसको स्वाभाविक चाहना हुने नै भइहाल्यो। त्यहीतर्फ उन्मुख देखिन्छ नेपाली काङ्ग्रेस।
ठिक छ, यही कुराकानी गर्दा गर्दै जुन संसदमा जुन काङ्ग्रेसले गरेको विरोध देख्दाखेरि कुराकानी अहिले केसम्मको चर्चा चलेको छ भने सभामुखलाई महाअभियोग लगाउनेसम्मको चर्चा आएको छ। के महाअभियोग लाग्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
महाभियोग लाग्ने त काङ्ग्रेस एकै पार्टी काफी छ, त्यो लगाउन सक्छ, होइन? तर हाम्रो संवैधानिक व्यवस्था के छ भने महाअभियोग लगाउँदैमा चाहिँ प्रधान न्यायाधीश जस्तो अब सभामुख निलम्बनमा पर्छन् कि पर्दैनन्, म अहिले त्यो विषयमा अलिकति क्लियर छैन। जहाँसम्म लाग्छ मलाई सभामुख निलम्बनमा पर्नुहुन्न, होइन? अथवा पद जाँदैन। पुष्टि हुनलाई 2/3 चाहिन्छ। अब नेपाली काङ्ग्रेसले सभामुखमाथि एट्याक गर्नु भनेको त एमालेलाई कमजोर बनाउनु हो, मुख्य कुरा त्यहाँ हो नि। र यो पनि कहाँ देखिन्छ त भन्दा रासोपालाई जसरी हुन्छ नेपाली काङ्ग्रेसको अथवा प्रजातान्त्रिक मोर्चाको धारमा ल्याउनुको निमित्त यी होमवर्क भएका हुन सक्छन्। सभामुखलाई मानौँ निलम्बनमा पार्न सकियो भने त उपसभामुख त रासोपाको हुनुहुन्छ, होइन?
राज्यसभाको हुन्छ।
कार्यकारी उहाँलाई बनाउन सकिने भन्ने होला। अब यसको अब्जेक्टिभहरू पछाडिको अब्जेक्टिभ त आज हामीले कुराकानी नगरौँ, निकै डरलाग्दो पनि म देख्छु है। भिन्न विश्व परिस्थिति हेर्दाखेरि भोलि अमेरिकामा यदि बाइडेनको ठाउँमा अरू कोही आएको खण्डमा, भारतमा त अब पर्सि सम्भवतः जुनको चाहिँ 15सम्ममा त सरकारको चाहिँ गठन भइसक्ला जस्तो देखिन्छ। भारतमा अब मोदीको चाहिँ कुन स्थितिका साथ सरकार बन्छ अथवा मोदीको सरकार नबनिकन चाहिँ फेरि काङ्ग्रेस आएको नेतृत्वमा सरकार बन्ने परिस्थिति विकास भएमा नेपालमा त्यसको प्रत्यक्ष प्रभाव कस्तो पर्छ भन्ने विषय छ। अरू त चीन र रुसको चाहिँ नेपालमा प्रवेश हुने कुरा पनि त्यत्तिकै छ। भनेपछि मूल कुरा चाहिँ सभामुख हटाएर काङ्ग्रेसले गर्न खोजेको के भन्दाखेरि सबभन्दा समस्या मैले देखिरहेको काङ्ग्रेसमा सैद्धान्तिक समस्या हो। कङ्ग्रेसको लाइन या त कङ्ग्रेसमा चाहिँ अब महाधिवेशन पनि आउँदैछ, त्यहाँ एउटा गुटले नेतृत्व गरे अनुसार बीपीको लाइनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा छ, होइन? संवैधानिक राज संस्था उसले सिधै नभने पनि बीपीको मेलमिलापको नीतिलाई हामीले फेरि पनि बहसमा ल्याउनुपर्छ र नेपाली काङ्ग्रेसको सिद्धान्त बीपीको सिद्धान्तलाई अगाडि बढाउनुपर्छ भनेको त संवैधानिक राज संस्थाको विषय हो। त्यो महाधिवेशनमा प्रवेश गराउने तयारी नेपाली काङ्ग्रेसभित्र अब कुन गुटले चाहिँ अगाडि बढाइरहेको छ भन्ने कुरा हामीले अहिले अनुमान गर्ने हो भने स्वाभाविक रूपमा त्यो शङ्कर भण्डारीहरूको लाइन देखिन्छ एउटा लाइन। अब अर्को लाइन त्यहाँ इन्डियन लाइन प्रष्ट रूपमा छ है। हो, अब नेपाली काङ्ग्रेसले सम्भवतः अहिले वामहरू अब कम्युनिस्टहरूलाई हेर्ने हो भने कम्युनिस्ट मोर्चा बनाउन खोजेको पनि देखिन्छ। त्यो कम्युनिस्ट मोर्चाको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराउन सकेको खण्डमा उचित हुन्छ भन्ने पनि धेरै छन्। अब यसमा सम्भवतः नेपालको उत्तर छिमेक चीन पनि त्यो लाइनमा लागेको हो कि उनीहरूको अभ्यास हेर्दाखेरि त्यता देखिन्छ भने नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा प्रजातान्त्रिक मोर्चा, एउटा वामपन्थी मोर्चा, एउटा प्रजातान्त्रिक मोर्चाको उनीहरूले चाहिँ भविष्यमा यदि त्यो कल्पना गरेको हो भने त्यस अन्तर्गत अहिलेबाट नै अब संवैधानिक अङ्गहरू त कब्जा गर्नु पर्यो। त्यस अन्तर्गत चाहिँ सभामुखलाई कारवाही गरेपछि नेपाली काङ्ग्रेसलाई राजनीतिक जित हासिल गर्न सजिलो हुन्छ भन्ने उसको लाइन हुन सक्छ।
ठिक छ, यही कुराकानी गर्दा गर्दै अब अहिलेको जाउँ, हामीले जुन केही दिन अगाडि मात्र राष्ट्रपतिले नीति तथा कार्यक्रम सार्वजनिक गरेर त्यो पास पनि गरियो,
जबरजस्ती पास गरियो।
काङ्ग्रेसको विरोध यथावत रहँदा रहँदै पनि जबरजस्ती पास गरियो। अब आउँदैछ बजेटको कुरा, यो बजेटलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? बजेटको विषयमा के
प्रमुख कुरा त भोलि जेठ 15 गते बजेट प्रस्तुत कसरी होला। अब हामीले नीति तथा कार्यक्रम गरेको स्थिति हैन, जबरजस्ती पास गरेको स्थिति, संसदमा निरन्तर अब मार्शल लगाएर चाहिँ संसद चलाइरहेको स्थितिमा,
जबरजस्ती गरिरहेछन्?
जबरजस्तीको स्थितिमा चाहिँ सम्भवतः सरकारले त्यही तरिकाले नै बजेट पेश गर्छ जस्तो बुझिन्छ हैन त। सिधा त त्यही हो नि, बहुमत त छ अहिले 157 सिट त छ। अब यो गरेको खण्डमा नेपालको राजनीति कता जाला? मानौँ बल जबरजस्ती बजेट पास भयो, यो बजेटले त के गर्छ भन्ने कुरा त अब पोहोरको
भयो, बजेटले नै यथावत
देखाइहाल्यो, योभन्दा पहिलाको बजेटहरूले पनि देखायो होइन।
देखाएको छ।
यसपालि झन् 16% भन्दा बढी चाहिँ बेरुजु देखा पर्यो भनेको त राज्य असफलतर्फ उन्मुख हो नि त यो भनेको त। अब राज्य असफलतातिर उन्मुख हुने गरेको बजेट लिएर आएरै के हुन्छ? अब यो त सरकारको कुरा, जसले चलाएको छ उसको जिम्मेवारीको कुरा भयो। या त अहिलेको सरकार चलाउनेहरू नेपाल राष्ट्रलाई असफल राष्ट्र घोषणा गराएर आफ्ना उद्देश्य पुरा गर्ने जो शक्ति राष्ट्रहरूको चाहना जस्तो देखिन्छ नि, अमेरिका आफू एकल प्रभावित हुने नेपालमा, भारत त्यही देख्छ, चीन र रुस त्यही देखिन्छ। यद्यपि पछिल्लो चरण रुस नेपाल प्रवेश गर्नलाई 35वटा ठुल्ठुला गौरवका आयोजनाको नाममा प्रवेश गर्न खोजेको देखिन्छ नि त हैन। यो भनेको त नेपाललाई असफल राष्ट्र नबनाइकन हुँदैन भन्ने जो जसको स्वार्थ छ ऊ अनुकूल हुनको निमित्त वातावरण पनि देखिन्छ है यो बजेट।
हुँदैन,
अब यसमा भोलि चीनको पनि हुन सक्ला। अब चीनले आफू अनुकूलको अथवा आफ्नो जस्तै सत्ता निर्माण गर्न चाहने त स्वाभाविक भइहाल्छ, स्वाभाविक हो हैन। उसले हस्तक्षेपहरू गरेको नि त्यही हो नि जस्तो हो। अब हामीले दक्षिण एसियामै हेर्ने हो भने मालदिप्समा भारतीय चाहिँ सेनाहरूलाई हटाएर अहिले चीनले सहयोग गरेर अगाडि बढायो।
अगाडि बढायो।
श्रीलङ्का त्यही उदाहरण छ, अफगानिस्तान त्यही उदाहरण छ, पाकिस्तानमा त्यही उदाहरण छ।
त्यही
पहिला अमेरिकी निकट सरकार थियो होइन, पछि चिनिया थियो, अहिले फेरि भद्रगोल छ।
निकट सरकार थियो, अहिले
भन्दा नेपालमा चिनिया मोडलको शासन व्यवस्था होस् भन्ने स्वाभाविक रूपमा चीनले चाहने भइ नै हाल्छ। यस कडीमा सबभन्दा डरलाग्दो पक्ष यो अवस्थामा चाहिँ अबको राजनीतिमा मैले भविष्यमा यो अहिलेको घटनाक्रमहरूलाई कसरी हेरेको छु भने कुनै एउटा परिवर्तनको खाका बनेको छ, ब्लू प्रिन्ट बनेको छ। त्यो ब्लू प्रिन्ट कार्यान्वयन हुनुभन्दा अगाडिको अवस्था अहिलेको अवस्था हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रको अवस्था, संसदको अवस्था, अब त्यसलाई यो बजेटले कसरी छुन्छ त भन्दा बजेटले त छुँदैन। अब यो बजेटले त के गर्यो, बेरुजी बढायो, प्रमाणित भयो। नेपाली जनताको रोजगारको स्थिति वृद्धि भएन, भयो त।
भएन,
अनि एक छाक खानाकै लागि पनि बाहिर श्रम गर्न जानुपर्ने बाध्यकारी अवस्था पोहोरको भन्दा यसपालि झन् बढ्यो।
झन् बढ्दो दोबारा देखियो, त्यो त
अनि यो देखियो भनेपछि यो बजेटको केही अर्थ देखियो त देखिएन।
देखिएन।
अब मैले देख्दा त यो बजेट प्रस्तुत हुन्छ हुँदैन, पास हुन्छ हुँदैन, भोलि के हुन्छ भन्दा पनि पास भए पनि नभए पनि नेपाललाई आर्थिक नाकाबन्दी लगाइसक्यो। हेर्नुहोस्, दक्षिणले योभन्दा पहिला संविधान जारी गरिसकेपछि असन्तुष्टि राख्दै नाकाबन्दी लगायो प्रत्यक्ष रूपमा। त्यसको दाबी चाहिँ तत्कालीन मधेसवादी पार्टीहरूले गरे। त्यसको नेतृत्वमा अहिले राजेन्द्र महतो, उहाँहरूले चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति भनेर अगाडि बढाइरहनु भएको छ। त्यो कुन रूपमा जान्छ हामीले एनालाइसिस गर्नु पर्यो भने भारतले 2072 असोज 7 पछि लगाएको नाकाबन्दीको त उसकै लागि प्रत्युत्पादक साबित भइसकेको अवस्थामा मलाई लाग्छ नेपालमा आर्थिक नाकाबन्दी अप्रत्यक्ष रूपमा लागेको छ। त्यो आर्थिक नाकाबन्दीको उपज यहाँ शक्ति राष्ट्रहरू चाहिँ निर्णायक रूपमा प्रवेश गर्नको निमित्त बाटो खोलिएको हो। त्यसकारण भोलि बजेट प्रस्तुत भए पनि नभए पनि नेपालको हकमा चाहिँ म केही अर्थ देख्दिनँ। हेर्नुहोस्,
ठिक छ, यो विषयलाई यहीँ छोडेर अलिकति कान्तिपुर मिडियातर्फ जाउँ न। अब अहिलेको चर्चामा रहेको विषय पनि त्यही नै छ। जसरी सिरोहीलाई पक्राउ गरियो, यसलाई लिएर प्रेस स्वतन्त्रमाथि प्रहार भयो भन्ने भनिन्छ नि, यसलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ तपाईँले?
अब यसमा अब यो विषयमा बोल्दा हरिवंश मदन कृष्ण जस्तो नेपालको चर्चित विवादमा पर्नुभयो र अहिले अस्ट्रेलियामा चाहिँ उहाँले माफी नै माग्नुपर्ने स्थिति देखा पर्यो होइन।
उहाँहरू पनि विवादमा पर्नुभयो, देखा पर्यो।
यो भनेको नै यस्तो छ। अब मैले हेर्दाखेरि पनि प्रेस स्वतन्त्रताको हननको यसको व्याख्या कसरी हेर्छु भने एउटा तथ्य यो छ कि कैलाश सिरोहियाले सञ्चालन गर्नुभएको मिडिया, विशेष गरी कान्तिपुर मिडिया, मैले देख्दा त्यो छाया सरकार हो जसले नेपालको राज संस्था फ्याँक्नमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। 62-63 को आन्दोलनमा 7 दल प्रत्यक्ष सडकमा, माओवादी अर्को एक दल अघोषित रूपमा देखिया थियो भने अर्को कान्तिपुर हो।
देखे
कान्तिपुर लगायत जो मिडिया हो, नेपालमा जसले राज संस्था फ्याँक्न चाहन्थे तिनीहरूको नेतृत्व त मिडिया मार्फत ब्यालेन्स गर्ने नेतृत्व त कैलाशले लिएको थिए, अथवा कान्तिपुर मिडिया भनेपछि कैलाश सिरोहिया। त्यसकारण नेपालमा एउटा छाया सरकार चलाइरहेको कसले भन्दा कैलाश सिरोहियाले, यसमा दुई मत छैन।
छैन।
अब कैलाश सिरोहियाको यो छाया सरकार भत्काउनलाई जो कोसिस भयो अहिले, अब यसलाई चाहिँ अर्को रूपमा प्रेस स्वतन्त्रताको हनन भनेर जो जो त्यो लाइनमा थिए, नेपालमा राज संस्था फ्याल्नुपर्छ भनेर उनीहरू हाबी हुने गरेको एक छत्र प्रत्यक्ष शासन त सरकारले गर्छ, दलीय नेताहरूले गर्छन् भने कान्तिपुरले चाहिँ उसको प्रेसरमा यहाँ छाया सरकार अर्थात् उसले भनेको मानेन भने के हविगत हुन्छ भन्ने उदाहरणहरू प्रशस्त आइसके।
आइसक्यो।
कान्तिपुरले भनेको मानेन भने अथवा कैलाश सिरोहियाले भनेको मानेन भने उनीहरूका चाहिँ तपाईँको यो सञ्चार नेटवर्क मार्फत कसलाई उठाउनु पर्ने हो, कसलाई सिद्ध्याउनु पर्ने हो भन्ने कुरा त हामीले अभ्यास देखेकै हो नि त। त्यसकारण कैलाश सिरोहियालाई चाहिँ अहिले पक्राउ गरेर जो कारवाही नागरिकताको विषयलाई लिएर अगाडि बढाइयो, यो भनेको कैलाश सिरोहिया मार्फत उनको टिमले चलाइरहेको छाया सरकारको चाहिँ अन्त्य गर्ने यो अभ्यास हो। मैले त्यो पक्राउलाई चाहिँ त्यसरी बुझेको छु।
ठिक छ, त्यो पक्राउलाई त्यसरी बुझे तापनि तर बाहिरी हल्ला के छ भने जुन पहिलेको महरा काण्डमा जुन तरिकाले एक्ज्याक्ट त्यही देखिरहेको छ। पक्राउ गरियो, हिरासतमा राखियो, त्यसपछि बिरामी भनेर अस्पताल लाने, त्यसपछि त्यहाँबाट गुमनाम गरिदिने, यो पनि त्यही त हुने होइन?
तपाईँको भनाइ कैलाश सिरोहिया अस्पतालमा बसे उनी महरा जस्तै छुट्छन्, सरकारले कारवाही गर्न सक्दैन भन्ने होइन।
गर्दैन भन्ने।
त्योभन्दा पनि कैलाश सिरोहियालाई कारवाही गरे पनि हुन्छ कि? मैले अघि भने नि, उनले जो छाया सरकार चलाइरहेको अहिले उनलाई कारवाही गर्नु भनेको अर्थ मैले बुझेको चाहिँ नागरिकता यो एउटा विषय भए पनि अहिले उनको परिवार र उनलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता गर्ने भन्ने चर्चा सुनिएको छ। त्यो भनेको छाया सरकार भत्काउनलाई एउटा शक्तिले चाहिँ काम गरिरहेको अहिले, जसको एउटा रूप गृहमन्त्री, अब त्यहाँ रवि लामिछाने हुनुभयो। त्यो रवि लामिछानेहरूको राजनीतिक उद्देश्यमा कान्तिपुर कति बाधक हो त्यो रवि लामिछानेहरूले जान्ने कुरा भयो होइन। त्यो रवि लामिछाने भन्दा बाहेकले भन्न सक्दैन त्यो, अथवा रासोपाले त बताउने कुरा न रह्यो, त्यो बताएको देखिँदैन। अब मैले एनालाइसिस गर्ने के हो भने कैलाश सिरोहिया जसले राज संस्थालाई फ्याँक्नमा त्यत्रो भूमिका खेल्यो त्यो शक्ति हो। कैलाश सिरोहिया र कान्तिपुर मिडिया यी दुईटा नाम मात्रै हो, यो एउटा ब्रान्ड हो। त्यो ब्रान्ड भनेको त्यो शक्ति हो, राजनीतिक शक्ति हो। त्यो शक्तिलाई सिद्ध्याउन सक्ला त भन्दा अहिले नै हामीले त्यो शक्तिलाई सिद्ध्याउन सक्छ जस्तो हामीलाई लाग्दैन। भनेको कैलाश सिरोहियालाई महरा जस्तै तुलना नगरे पनि उनलाई कुनै बहानामा मुद्दा अड्केला, मुद्दा नियमित चल्ला, अथवा विनोद चौधरी जस्तो चाहिँ बाहिरै बसेर मुद्दा लड्ने अधिकार होला। नेपालमा भइरहेको त त्यही हो नि, मुद्दा बाहिर बसेर लड्दा त यता वर्षौँ लाग्छ होइन।
त्यहीदेखि लाग्छ। हजुर।
त्यो त शक्तिको चाहिँ आडमा हो। जस्तो रवि लामिछानेको पनि त त्यही भयो नि, उनको पासपोर्टको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ होइन।
छ,
अब त्यो रवि विरुद्धको सत्ता बन्यो भने तुरुन्तै त्यसलाई ओपन गरिन्छ हो।
गरिन्छ,
त्यस्तै मलाई अहिले के लाग्छ भने कैलाश सिरोहियालाई कारवाही गर्न सक्दैनन्। उद्देश्य चाहिँ उनको सत्ता, छाया सत्ता ढाल्ने उद्देश्य हो, तर सक्दैन।
ढाल्ने उद्देश्य हो।
किनभने जबसम्म नेपालमा चीन, भारत, अमेरिका, युरोप यो चारवटा राष्ट्रमध्ये कुनै न कुनै एलायन्स एउटै राष्ट्रले मात्र अब नेपालमा निर्णय गर्न सक्दैन। या त इन्डिया र अमेरिका एलायन्स गरेर त्यो शक्ति बनाउनु पर्यो, त्यो अनुसारको यहाँ अगाडि बढ्छ, या त अमेरिका र चाइना अगाडि बढ्नु पर्यो, त्यो अनुसारको चाहिँ यहाँ सत्ता पनि निर्माण हुन्छ। हो, यो भुङ्ग्रोलाई हामीले तुलना गर्ने हो भने कैलाश सिरोहियालाई कारवाही हुन्न। तपाईँले भने जस्तै सम्भवतः यो विषय टुङ्ग्याइन्छ। र मैले बुझ्ने चाहिँ अझ कतिसम्म हो भने रवि लामिछाने राजनीतिको नाममा कच्चा खेलाडी स्थापित भइसके होइन।
त्यो त देखि नै सक्यो, त्यो त इलामको नतिजाले पनि देखियो।
किनभने रवि लामी हो, यसको एउटा प्रत्यक्ष मैले अर्को एउटा मिडियामा मात्रै भनेको छु है, तपाईँको भृकुटी अनलाइन मिडियामा म एउटा उदाहरण दिइदिन्छु होइन, यो दर्शकहरूलाई चाहिँ सजिलो पनि होस्। हामीले काङ्ग्रेस पार्टी 2004 सालमा खुल्यो, कम्युनिस्ट पार्टी 2006 सालमा खुल्यो।
उनीहरूको स्थिति आज तुलना गरौँ न, हैन। माओवादी जसरी 10 वर्ष सशस्त्र द्वन्द्व गरेर सबभन्दा ठुलो पार्टी बनेको माओवादी 64मा हेरौँ, अहिले उसको साइज हेरौँ र माओवादीप्रतिको वितृष्णा जनताको हेरौँ। 4 सालदेखि खुलेका पार्टीहरूको हालत 2/3 निकट छैन।
छैन।
बल्ल बल्ल कम्युनिस्टहरूले चाहिँ 2074मा 2/3 निकट लिएर आएको थिए नि नेकपा भन्दा, होइन?
नेकपा
त्यो पनि केपी ओलीले जानेर अथवा त्यो पार्टीभित्रका समग्र नेताहरूले चाहिँ त्यसलाई जानेर नजानेर टिकाउन सकेनन्। फेरि अहिले कम्युनिस्ट पार्टी बनाउनुपर्छ भनेर लागिरहेको देखिन्छ। त्यो राजनीतिक अनुभवको आधारमा जसले झापा आन्दोलन गरेर चाहिँ पार्टी गठन गर्यो नेकपा एमाले, माओवादीले चाहिँ सशस्त्र द्वन्द्व गर्यो, होइन? त्यसको परिणाम राज संस्था समेत गयो। छाया सरकार त चाहे जो जसलाई प्रयोग गरून्, जुन जुन शक्ति राष्ट्रहरूको सहयोग लिएर भए पनि राज संस्था त फाले नि। त्यो शक्तिको हालत आज यस्तो खत्तम छ। रवि लामिछानेले त त्यस्तो कुनै सङ्घर्ष गर्नु परेन। रासोपाले दलहरूले गरेको गल्तीको परिणाम रासोपाको उदय हो नि। पुराना पार्टीहरूको वितृष्णाको मत रासोपा हो नि। रासोपाले कुनै राजनीतिक सङ्घर्ष गर्नु परेन।
परेन।
पार्टी खोलेको 4-5 महिना बिचमै चाहिँ 21 सिट ल्याउनु भनेको त्यो काङ्ग्रेस एमालेको चाहिँ त्याग हेर्नुहोस्, त्यहाँ कैयौँ नेपाली जनताको ज्यान गएको छ नि, होइन? हो, रासोपालाई सहज रूपमा 21 सिट भनेको त नेपाली जनताको मुद्दा सम्बोधन गर है। आगामी 84मा चाहिँ वैकल्पिक पार्टी काङ्ग्रेस एमाले माओवादी पुराना पार्टीहरूको ठाउँमा तपाईँहरू हो भनेर जो नेपाली जनताले उहाँहरूलाई चाहिँ भरोसाको रूपमा अहिले देखा परेको थियो र 21 सिट दिएको थियो, रवि लामिछानेले त त्यो वैकल्पिक शक्तिलाई लात हाने, उनी सरकारको मोर्चामा गए। भन्दा रवि लामिछाने कच्चा खेलाडी भएको कारण हेर्नुहोस् है, यिनलाई अहिले खेलाइ खेलाइ लात हानेर ठुला पार्टीहरूले प्रत्यक्ष रूपमा गर्न नमिल्ने जस्तो आर्जु राणामाथि, बालकृष्ण खाँडमाथि, नक्कली भुटानी शरणार्थी काण्ड या सुनकाण्ड जो जो मुखिया छन्, यो त राज्यको पदमा शक्तिको पदमा नरहेका मान्छे उनीहरू मार्फत हुने काम होइन। रवि लामिछानेमाथि, रवि लामिछानेको काँधमा सबै शीर्षस्थ नेताहरूले चाहिँ बन्दुक हानेको कारण त्यही हो भन्दा रवि लामिछानेजी हाम्रो नेपाली उखान छ नि, बलिको बोको बने क्या, यिनले जानेन राजनीति गर्नलाई है। त्यस कारण यो मौका गुम्यो। सम्भवतः यी घटनाक्रमहरू शक्ति राष्ट्र नमिलिकन हुन सक्दैन। अब नेपालको भविष्य भनेको चाहिँ मैले सिधा रूपमा के देख्छु भने भारतमा चुनाव भइसकेपछि सरकार कसको बन्छ र त्यो भारतले नेपाल नीति कस्तो लिन्छ, नेपालप्रतिको रवैया कस्तो अपनाउँछ, उसले हस्तक्षेपकारी नीति नै लिइरहन्छ अथवा अहिले भएको भन्दा बढी बढाउँछ अथवा चाहिँ त्यसलाई न्यूनीकरण गर्दै जान्छ भन्ने हुन्छ अबको नेपालको अवस्था है। त्यसकारण रवि लामिछाने बिचरा चाहिँ अब उनको राजनीतिक भविष्य निकै राम्रो थियो। अब उनले जानेर नजानेर पार्टी समेत सिद्ध्याए। हेर्नुहोस्, रवि लामिछानेमाथि जो लागेको आरोप हो, अब उनकै दाजुले पनि पटक पटक भनेकै हो। त्यहाँ अरू नेताहरू हेर्दाखेरि पनि बढी चाहिँ नेपाली काङ्ग्रेसको गगन थापा निकटका नेतृत्वहरू देखिन्छ त्यहाँ, होइन? त्यसकारण रवि लामिछाने चाहिँ सिद्धिएको हो। मूल कुरा चाहिँ शक्ति राष्ट्रहरूको हातमा नेपालको निर्णय भयो क्या
भनेपछि रविको काँधमा बन्दुक राखेर ओलीहरूले पड्काइरहेछ
स्वाभाविक रूपमा। उनको उही माओवादीले पहिला भन्थे नि ढाडमा टेकेर टाउकोमा हान्ने जस्तो, रविको ढाडमा टेकेर चाहिँ टाउकोमा हान्ने काम भयो हेर्नुहोस्, होइन?
टाउकोमा हान्ने।
बलिको बोको त रवि लामिछाने बने नि, सम्भवतः आजै उनको गृह मन्त्री पद जाँदैछ। भोलि यी दलले चाह्यो भनेदेखि मानव कुनै कारणवश काङ्ग्रेस एमाले माओवादीको सरकार बन्ने सम्भावना, संयुक्त सरकार, राष्ट्रिय सरकारको त योभन्दा पहिला पनि अभ्यास भएकै हो नि, त्यो बनाएको खण्डमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अब यसलाई सिद्ध्याउनु पर्छ। ठुला पार्टीहरू त यिनीहरू त भ्रष्टाचारमा त एकदम अगाडि छन्, राज्य दोहनमा त यिनीहरू तिनटै पार्टी राज्य दोहनमा देखिएको हुनाले, होइन, देश र जनतालाई दोहन गर्नलाई त यिनीहरू माहिर छन्।
अगाडि छ तिनटै पार्टी।
कानुन बनाई बनाई दोहन गरेको कुरा त अहिले छरपष्ट बाहिर आयो नि। हो, यी भ्रष्टाचारीहरू देश र जनतालाई दोहन गरेर उदाउनलाई खप्पिसहरू अब एकपल्ट हामी हाम्रै अनुकूलको संविधान भनेको ती भ्रष्टाचार अनुकूलको, राज्य अस्थिरता अनुकूलको, त्यसको नेतृत्वकर्ता त तीन दल मिल्यो भने त सहजै दुई तिहाई पुग्छ। अनि रवि लामिछानेको हालत के हुन्छ त्यो बेलामा,
काङ्ग्रेसले त पक्कै पनि बदला लिएला त्यो बेला।
होइन? हो, त्यसकारण रवि लामिछानेजी चुक्नुभयो। डरलाग्दो स्थिति चाहिँ अब यी तिनटै नेताहरूले मात्रै निर्णय गरेर सबै भइरहन्छ भन्ने कुरा चाहिँ होइन। यसको विकल्पमा अरू विषयहरू त छँदैछन्।
आउँछ नेपाली जनता। रवि लामिछाने एउटा सिद्धे पनि अरू नयाँ दल जस्तो हाम्रो पार्टी नेपालले चाहिँ नयाँ स्ट्राटेजीका साथ हामीले ट्र्याक टू भनेका छौँ, नागरिक सरकारको कुराकानी गरेका छौँ। हामी यी तिनटै दल होइन, अहिलेसम्मका दलहरू जो राज्य दोहन गर्न, देश दोहन गर्न, जनता दोहन गर्न माहिर भए अथवा भ्रष्टाचार व्यापक मात्रामा बढाए, यो त महालेखा परीक्षण नियन्त्रण कार्यालयको रिपोर्टले बतायो नि त, अब बताएन हो।
बताइसक्यो।
भ्रष्टाचारमा चुर्लुम्मै डुब्ने गरेको जो कार्यहरू भयो यो दलकै कारण हो। असुरक्षा बढ्दो छ दलकै कारण हो। नेपाली जनताको चाहिँ स्वास्थ्य स्थितिमा चाहिँ नेपाली जनताको पहुँच झन्झन खस्किँदो छ, यही कुरा हो। शिक्षामा हामी 12 पास गर्न पाएको छैन, विदेश जान पर्ने अवस्था छ भने यो अवस्था सुधार गर्नको लागि त अब यो संवैधानिक प्रावधान अनुरूप जुन चुनावी प्रणाली बनाइयो, यो चुनावी प्रणालीले त देशभक्त नेपालीहरूले चुनाव 2/3 जितेर अनि संसदमा गएर कानुन परिवर्तन गर्ने यो राप्रपाले भने जस्तो त सहज छैन हो। यसको लागि चाहिँ अब सुरक्षा निकायलाई नेपाली जनताले अपिल गरेर अब यो देशको स्थायी सत्ता सुरक्षा निकाय नै हो, यसमा दुई मत छैन। नेपाली जनताले सुरक्षा निकायलाई अपिल गर्ने, नेपाली जनताले सुरक्षा निकायका चाहिँ ब्यारेकहरू घेर्न जाने, पुलिसका ब्यारेकहरू घेर्न जाने, जनताले सुरक्षा निकाय नै हो भनेर माग गर्दै जाने र सुरक्षा निकायको बलमा 2061 माघ 19 पछि चाहिँ तत्कालीन शाही राजा ज्ञानेन्द्रको आदेशमा 61 माघ 19 कु गरियो जस्तै अब राजाको निर्देशनमा होइन, अब सुरक्षा निकायको निर्देशनमा नागरिक सरकार बनाएर अगाडि बढ्नुपर्छ भन्ने विकल्प बाँकी छ। हाम्रो पार्टी नेपालले अहिले अभ्यास गरिरहेको पनि त्यही हो, हामीले सङ्गठन बनाइरहेको पनि सुरक्षा निकायलाई चाहिँ अब बाहिर ल्याउनुपर्छ। यी दलका नेताहरूलाई नसिद्ध्याइकन यो देशको अवस्था सुध्रिँदैन, तपाईँ हाम्रो अवस्था सुध्रिँदैन, यसले रोजगार सिर्जना पनि गर्दैन, किसानको सुरक्षा पनि हुँदैन, शिक्षा र स्वास्थ्यमा सुधार पनि आउँदैन भन्ने कुरा नेपाली जनतालाई हामीले बताइरहेको हो होइन। त्यसकारण रवि सिद्धिने बित्तिकै वैकल्पिक राजनीति सिद्धिन्छ भन्ने कुरा चाहिँ होइन। विकल्प चाहिँ हामीले नागरिक सरकारको निर्माण गरेर अब जानुपर्छ। हेर्नुहोस्, यो चाहिँ नयाँ विकल्प बाँकी छ। नेपाली जनताको चाहिँ ध्यान आकर्षण त्यतातिर हाम्रो पार्टी नेपालले गराउँदै पनि छ। हेर्नुहोस्,
ठिक छ, यही कुरा गर्दा गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा कस्तो के काम भन्ने रघुवीर महासेठकै मन्त्रालयको अगाडि लगेर उनले उपहार स्वरूप फोहोर लगेर
सडक डिभिजन कार्यालय अगाडि लगेर फालिदिए।
फ्यालिदिए। यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
यो स्वाभाविक रूपमा यसलाई मैले हाम्रो पार्टी नेपालको दस्तावेज अनुसार यसलाई वैधानिक विद्रोहको एउटा स्वरूपको रूपमा देख्छु। यद्यपि बालेन स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव जित्न सफल भए, तर बालेनका गतिविधिहरू हेर्दाखेरि के देखिन्छ भने उनी बढी एमालेप्रति आक्रामक छन्। बढी अलि पहिलादेखिकै हेर्दा काठमाडौँका सुकुम्बासी बस्ती त्यो एमालेकै पालामा बढी बसेको छ, पछि माओवादीको पालामा अलि बढी बसेको छ होइन। सडक व्यापारीहरू अधिकांश एमाले निकटका देखिन्थे त्यहाँ, त्यसको सडक व्यापारीहरूको पक्षमा आन्दोलन गर्नेहरू पनि एमाले निकटकै चाहिँ भातृ सङ्गठनहरू देखा परे नि त। र बालेनले अहिलेको प्रहार अब उनको विषय छ रिङ, यो कलङ्गीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारमा अवरोध, सडक डिभिजनले काम गरेन भन्ने, यो त सडक डिभिजनको आफ्नो एउटा क्षेत्राधिकार होला नि त। अब धुलो उड्यो भनेर धुलो त्यहाँ लानुको अर्थ के हो भने मैले चाहिँ एमालेप्रति बालेनको आक्रमण बढ्दो भन्ने कुराको रूपमा हेरेँ मैले। अब बालेनले एमालेलाई सिद्ध्याउन सक्छन् कि सक्दैनन् भन्ने विषय हो, तर यसको अन्तर विषय हेर्ने हो भने बालेनको राजनीतिक उद्देश्यसँग यी विषय जोडिएको म देख्छु। अब यद्यपि बालेनले अहिले त्यो राजनीतिक खाका सार्वजनिक गरेका छैनन्, मलाई जहाँसम्म लाग्छ बालेनमाथि वैकल्पिक राजनीति खोज्नेहरूको जो विश्वास र भरोसा छ राम्रै गर्लान् कि भन्ने विश्वास नेपाली जनताले बढाउँदैछ नि त, उनीप्रतिको अपेक्षा छ नि होइन, यहाँ भनाइ नै छ नि। अहिले बरु हर्क साम्पाङको चर्चा म कम सुन्छु, अहिले बालेन र गोपी हमाल वैकल्पिक राजनीतिको नाममा आउनुपर्छ भन्ने आवाज छ।
आवाज
रवि लामिछाने पतन भए, रवि लामिछानेलाई धेरै तपाईँले अघि भनिहाल्नुभयो, यसको चाहिँ उदाहरण त पछिल्लो चरण इलामको चुनावले पनि देखाइयो होइन।
इलाममा देखियो
एउटा के भाष्य बनेको थियो भने इलामको चुनावभन्दा अगाडि त उपनिर्वाचन हुने बित्तिकै अब रासोपा नै हो भन्ने भाष्य बनिसकेको थियो नि, इलामले त्यसलाई चिरिदियो होइन।
बनिसकेको थियो, चेट थियो।
अब रवि लामिछानेको त्यो राजनीतिक क्रेज खस्किएपछि अब आशावादी भनेको दलको रूपमा आए हुन्छ भन्ने कुरा चाहिँ बालेन र हर्क के अरे हाम्रो गोपी हमाल सरको जो चर्चाहरू छन्, बालेनजीको मैले देखेको तपाईँको यो हिजो रघुवीर महासेठ अथवा सडक डिभिजन कार्यालयप्रतिको आक्रमण वैकल्पिक राजनीतिसँग जोडिएको छ।
गोपी हमाल।
दलहरूले चाहिँ कारवाही जो जोलाई गरे भनेको नेपाल र नेपाली जनतामाथि दोहन गरेको हो नि त, दलहरूले कारवाही त त्यही गरे हो, परिवर्तनकारी जनतालाई दुःख दिएको कारण त्यही हो भने बालेनले जे सक्छन् त्यो तरिकाले गर्दाखेरि चाहिँ अब उनले डिभिजन कार्यालय अगाडि गएर फोहोर फ्याँके, त्यो भनेको मैले बुझेको चाहिँ एमाले माथि उनी आक्रामक हुँदैछन् र यो सम्भवतः वैकल्पिक राजनीति त्यो शक्ति बालेनले निर्माण गर्दैछन्, त्यो लक्षित यी कार्यहरू हुन्।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो परिस्थिति हेर्दै गर्दाखेरि अब देशको राजनीतिले कस्तो मोड लिएला र यो गठबन्धनको भविष्य अब तपाईँले कसो देख्नुहुन्छ?
अनि यो गठबन्धन त भविष्य आफै जान्छ, किन नेपालको राजनीति कति तरलता छ भन्ने त अहिले संसदबाटै देखियो नि।
त्यो त देखिन्छ,
नेपालको मेजर पार्टी, सबभन्दा ठुलो पार्टीले संसद अवरोध गरेको गरेछ होइन हो।
उता जबरजस्ती तरिकाले संसद चलाइदियो।
अब सरकार चलाउने पक्ष जो जो छन् त्यहाँ एउटा पार्टीले चाहिँ राजीनामा दिने बित्तिकै है त्यहाँ चाहिँ अहिले जसपाले त फिर्ता लियो। अब यसमा चाहिँ तपाईँको माधव नेपालको पार्टी अथवा यता राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिने बित्तिकै सरकार जान्छ, जाँदैन त, समीकरण अल्पमतता परिहाल्छ। यो भनेको अस्थिर राजनीतिको चाहिँ रूपमा देखा पर्छ संसदीय अभ्यास हेर्दा। अर्को के होला यहाँको अवस्था, राजनीतिक अवस्था भन्दा ठोस त हामीले अब भारतको चुनावपछि बन्ने सरकारको आधारमा मात्रै भन्न सक्छौँ यतातिर जाँदैछ भनेर। नेपालभित्र भइरहेको गतिविधिको आधारलाई त हामीले कुनै विश्लेषण गर्न नसक्ने भयौँ नि। यहाँ कतिखेर को प्रधानमन्त्री हुन्छ थाहै छैन, किन 2000 थाहै छैन।
थाहै छैन, कति बेला को मन्त्री हुन्छ थाहा नै हुँदैन।
2070 सालमा एकाएक खिलराज रेग्मी होइन प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाएर ल्याएको देश हो यो होइन।
प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइयो हो,
तपाईँको चाहिँ 67 सालमा माधव कुमार नेपाललाई दुई दुई ठाउँबाट चुनाव हारेका मान्छेलाई प्रधानमन्त्री बनाएर ल्याएको ठाउँ हो यो होइन त।
दुई दुईपटक चुनाव हारेको मान्छेलाई प्रधानमन्त्री बनाइयो हो।
यहाँ त विधि र पद्धतिको केही हुन्छ भन्ने अनुमान छैन नि हो।
छैन।
त्यस आधारमा हामीले पनि भनेको अहिले के हो भने त्यो नजिरको आधारमा पनि हामीले नागरिक सरकार बनाउन सक्नुपर्छ भन्ने हो। यो नेपाली जनताको पक्षमा हुन्छ भन्ने हो नि त, यो त हाम्रो पार्टी नेपालको नै कुराकानी भयो। त्यसकारण नेपालभित्रैबाट के हुन्छ अब भन्न सक्ने अवस्था नभएकोले र नेपाली जनताको पनि काङ्ग्रेस, एमाले, माओवादी पुराना कुनै पनि दलहरूबाट अब परिवर्तन सम्भव छैन, यिनीहरू सुध्रिँदैनन् भनेको अवस्थामा नेपालको निर्णय नेपालीले गर्नुपर्छ, यो सिद्धान्त हो। तपाईँ हामीले हाम्रो निर्णय हामीले गर्नुपर्छ, हाम्रो यो सिद्धान्त हो, राजनीतिक सिद्धान्त। तर वस्तुगत तथ्यले, परिस्थितिजन्य घटनाले त्यो पुष्टि गर्दैन, हामीले सकिरहेका छैनौँ। यदि नेपाली जनताले निर्णय गर्न सक्ने थिए भने नेपाल एक वर्ष अगाडि नै योभन्दा पहिला श्रीलङ्कामा जसरी जनताको विद्रोह भयो त्यसै गरी विद्रोह गरेर चाहिँ यी मेजर पार्टीहरूलाई लखेटेर चाहिँ यहाँ नागरिक सरकार बनिसक्न पर्थ्यो। त्यसकारण तपाईँको प्रश्नको एन्सर के हो भने नेपालको भविष्य मैले देखेको भारत र चीन रुसको हातमा छ, अथवा यी तिनवटा देश एक भयो भने नेपालमा के गर्छन्, यी तिनवटा देशले जे गर्यो त्यही हुन्छ हैन। नेपाल डिस्ट्रोय गराउने हो भने डिस्ट्रोय गराउन नि सक्छन्, नेपाललाई सुधार गरेर लिएर जाने हो भने सुधार गर्न पनि सक्छन्। अथवा मैले देखेको के हो भने अब के होला भन्दा मैले एउटा आधार हेर्दाखेरि पछिल्लो चरण चीनले जो पेट्रोलियम खानीको उत्खनन जो गरिरहेको छ, मुस्ताङ क्षेत्रमा रेयर अर्थको कुराहरू जो छन् र अहिले चीनले तपाईँको एलन मस्कको चाहिँ इभी गाडीमाथि आफ्नो हस्तक्षेप जो बढाएर विश्व बजारमा BYD गाडी, इलेक्ट्रिक गाडीको जो विश्व बजार कब्जा गर्यो, त्यो ब्याट्री, त्यो इनर्जीको स्रोत लिथिनियम ग्यास, त्यो लिथिनियम पदार्थ हो, त्यो प्रमुख हो। त्यसको चाहिँ भरपुर स्रोत हाम्रो सगरमाथा हिमालय रेन्जमा छ। त्यो यतापट्टि हाम्रो मुस्ताङमा यो महत्त्वपूर्ण युरेनियम जो एलन मस्कको मङ्गल ग्रहमा पुग्न समेत जुन ओहोरदोहोर गर्न सक्ने एउटा रकेटको उनले परिकल्पना गरेर एउटा प्रयोग फेल भए पनि एउटा समयमा त त्यो पुरा होला, वैज्ञानिक खोजले त्यो बताउँछ।
यसको लागि महत्त्वपूर्ण इनर्जी भनेको हाम्रो मुस्ताङमा देखिन्छ है, त्यो रिसर्चको आधारमा त्यो तथ्य आएको छ। नेपाल मामिलामा अमेरिका र चीन प्राकृतिक स्रोत र साधन बाँडफाँड गर्ने गरी चाहिँ संयुक्त रूपमा यहाँ प्रवेश गर्ने गरीको अवस्था पनि हुन सक्छ। अब त्यो अवस्था सिर्जना गर्नलाई नेपालमा मदन भण्डारी मारेर को अगाडि बढ्यो, हाम्रो अगाडि तथ्य सार्वजनिक छ। दर हत्याकाण्ड घटाएर के भयो त्यो तथ्य सार्वजनिक छ हैन। भोलि अमेरिका र चीन सहकार्य गर्ने भएछन् भने यी अहिलेका नेताहरू त यिनीहरूलाई सिद्ध्याउनलाई उनीहरूलाई के गाह्रो होला र। त्यसकारण मैले के देखिरहेको छु भने नेपालमा के होला त भन्दा एउटा चीन, रुस र अमेरिकाले निर्णय गरेछन् भने के होला, के अरे चीन, रुस र भारतले निर्णय गरे भने के होला, एउटा अमेरिका र चीन मिल्ने निर्णय गरेछन् भने के होला। मैले नेपालको भविष्य त्यहीँ नै देख्छु। समग्रतामा चाहिँ नेपालको आफ्नो निर्णय भन्दा पनि बाह्य देशको निर्णय हाबी हुन्छ। त्यो भनेको चाहिँ आगामी अब भारतको चुनावपछि थप हामीले चाहिँ एउटा अनुमान गर्न सक्छौँ।
ठिकै, जाँदा जाँदै बताइदिनुहोस्, अहिले तपाईँहरूको पार्टीले के कस्ता काम गरिरहेछन्? यो जुन पछिल्लो परिस्थिति देख्दाखेरि अहिले तपाईँहरूको पार्टीले के काम गरिरहेछ, अन्तिममा जाँदा जाँदै बताइदिनुहोस्।
अहिले हामीले गरिरहेको भनेको चाहिँ अहिले मैले भने नागरिक सरकार गठन गर्ने बाटोमा देश अगाडि बढ्नुपर्छ। हामीले जनतालाई यो भनेर नागरिक सरकारले के गर्छ, के गर्नुपर्छ भन्ने हामीले एउटा प्रशिक्षण चलाइरहेका छौँ। पूर्व पश्चिम गाउँ गाउँ पुगेर हामीले यसको आधारमा सङ्गठन बनाइरहेका छौँ। अहिले एउटा हामी गाउँपालिका र नगरपालिका मार्फत सबै उत्पीडित जनताको माग सम्बोधन हुने गरी मागपत्र बुझाएर त्यहाँबाट सङ्घर्ष सुरुवात गर्दैछौँ। एउटा यो स्थानीय लेभलमा। अर्को केन्द्रमा मैले अघि तपाईँसँग भनेको जस्तै अब नागरिक सरकार बनाएर जानुपर्छ, यी दलहरूलाई एकैचोटि चाहिँ विस्थापन गर्ने, नेपालमा लामो समयदेखि जकडिएको अस्थिर राजनीतिको सूत्र त यही ठुला पार्टीहरू हुन्। अब यिनीहरूका त भ्रष्टाचारजन्य संरचना बनिसके हामीले भन्यौँ हो, त्यसलाई एकैचोटि सिद्ध्याउनको निमित्त हामीले भनिरहेको सैन्य कूटनीति कार्यान्वयन हुनुपर्छ। त्यो सैन्य कूटनीति कार्यान्वयन भइरहने भनेको सुरक्षा निकायले नागरिक सरकार बन्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ, यो पर्छ। यसको लागि नेपाली जनतालाई हामीले अहिले सङ्गठित गरिरहेको के हो भने अब नेपाली सेनाको, नेपाल प्रहरी, चारवटै सुरक्षा अङ्गहरू छ नि, सशस्त्र प्रहरी लगायत हो, तपाईँहरू चाहिँ अब नेपाली जनताको एकमात्र भरोसा तपाईँहरू हुनुभएको हुनाले त्यो वातावरण बनाउनको लागि तपाईँहरूले भूमिका खेल्नुहोस्, नेपाली जनताले अब तपाईँहरूको साथ खोज्छ भनेर ती कार्यक्रमहरू अहिले हामीले बनाइरहेका छौँ। अब हामी नेपाली सेनाको ब्यारेकमा मागपत्र पेश गर्न जान्छौँ, नेपाल प्रहरीको ब्यारेकमा हामी मागपत्र पेश गर्न जान्छौँ, सशस्त्र प्रहरीको ब्यारेकमा पनि जान्छौँ र गाउँ स्तरमा जो जो देश विरोधी शक्तिहरू छन्, अहिले हाम्रो बल सानो भएको हुनाले गाउँदेखि हामी चाहिँ सङ्घर्ष गर्दै आउँछौँ र केन्द्रमा जो नेपाल विपरीतका नेतृत्वहरू, नेपाल विपरीतका संविधान बनाइसकेको हुनाले हामी केन्द्रीय लेभलमा त्यही अनुसारको सङ्घर्ष गर्छौँ, गाउँपालिका स्तरमा त्यही स्तरको सङ्घर्ष गर्छौँ।
हुन्छ।
त्यसको लागि अहिले हामीले चाहिँ सङ्गठन बनाएर विशेष गरी चाहिँ भूपू प्रहरी, भूपू सेनाहरूलाई र अहिलेका युवाहरूलाई चाहिँ हामीले सङ्गठित गरिरहेको हाम्रो कार्यक्रम त्यो निरन्तर चलिरहेको छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालको तर्फबाट पनि भृकुटी टेलिभिजन र तपाईँहरूको सिङ्गो परिवारलाई हाम्रो पार्टी नेपालको आगामी योजना र नेपालको अहिलेको जुन समसामयिक राजनीतिक घटनाक्रम, अब कैलाश सेरुया र रवि लामिछानेको बारेमा जो विचार प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ हाम्रो पार्टी नेपालको संयोजक म ब्रह्माण्डको तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक धन्यवाद।
हुन्छ, हस्।
जय होस्।